कुखुरा पहिले कि फूल? विद्यालयमा विद्यार्थीबीच तरबार बलियो कि कलम, बुवा ठुलो कि आमा, बल ठुलो कि बुद्धि, कुखुरा पहिले कि फूल, यस्तै विविध विषयमा वाद विवाद गराइन्छ। फूल पहिले कि कुखुरा भन्ने तर्क दिन बडो गाह्रो हुन्छ। वाद विवाद त गरिन्छ, आफ्नो पक्ष जे पर्छ त्यही ठुलो हो भनेर। तर अचम्म परिरहन्छ, कुतूहल रहिरहन्छ, साँच्ची फूल पहिले कि कुखुरा? पुरस्कार जितेर हात पारिसक्दा पनि स्पष्ट भएको हुन्न के पहिला हो कुन ठुलो हो भन्ने। बालकलाई मात्र होइन, यो विषयले जीवनभरि जीवजन्तुबारे अनुसन्धान गर्ने वैज्ञानिकलाई पनि कुतूहल पार्छ। विश्वभरि चिनिएका त्यस्तै वैज्ञानिकलाई पनि खासै थाहा हुन्न साँच्चै फूल पहिले हो कि कुखुरा। यस विषयमा वर्षौं वर्षदेखि वैज्ञानिक खोजीमा जुटिरहेछन्। वर्षौंदेखिको अनुसन्धानपछि हाल अनुसन्धानकर्मीले कुखुराभन्दा फूल नै पहिला भनेर मानेका छन्। त्यसो भए फूल कहाँबाट आयो त? कुखुरा पहिले कि फूल भनेर पत्ता लगाउन दर्शनशास्त्री, पैदाइसी गुण शास्त्री र कुखुरा पालकहरूको एक समूहले संयुक्त रूपमा कुखुराभन्दा फूल पहिले हो भनेर दाबी गरेका छन्। तर्क के छ भने पैदाइसी गुण जेनेटिक मटेरियल्सहरू जीवजन्तुको जीवनकालमा परिवर्तन हुँदैनन्। त्यसैले हामीले कुखुरा भनेर चिनिने जुन चराको विकास भयो, सायद परापूर्वकालमा त्यो चाहिँ फूलभित्र भ्रूणका रूपमा अस्तित्वमा रहेको हुनुपर्छ भन्ने तर्क उनीहरूको छ। पैदाइसी गुणको जैविक उन्नति र विकासका विशेषज्ञ नोटिङ्गम विश्वविद्यालयका प्राध्यापक जिन बुकफिल्डका अनुसार चराहरू फूलबाट निस्कने बेलामा तिनले फूललाई ठुँगेर बाहिर निस्कन्छन् वा फूलभित्रको बचेराले आफ्नो ठुँडले आफै ठुँगी फूल फोरेर बाहिर निस्कन्छ। यो क्रमबद्ध तरिका हेर्दा पनि फूल पहिले नै हो भन्ने स्पष्टसँग देखिन्छ। फूलभित्र रहेको जीवित जीवतत्व लिभिङ अर्गानिजमको आनुवंशिकी डिएनए र विकास हुने कुखुराको आनुवंशिकी समान हुनुपर्छ। यहाँ भन्न खोजिएको के भने सुरुमा फेला परेको फूलको आनुवंशिकी र पछि कुखुराका रूपमा जुन विकास भयो त्यसको आनुवंशिकी समान हुनुपर्छ। त्यसैले उनको तर्क छ, पहिलो जीवित वस्तु त्यस्ता जातिको एक सदस्य थियो, त्यसैले त्यो नै पहिलो फूल हुनुपर्छ। बुकफिल्डसँगै सहमत अर्का व्यक्ति पनि छन्, लन्डनको किङ्स कलेजका डेभिड पापिनो। उनी फूल र दर्शनशास्त्रका विशेषज्ञ हुन्। पापिनोको तर्क के छ भने पहिलो कुखुरा एउटा फूलबाट निस्कियो, जसले के प्रमाणित गर्छ भने कुखुराका फूलहरू कुखुराभन्दा पहिले थिए। उनको विचारमा मानिसले के गल्ती गरेका थिए भने पुर्खाभन्दा फरक तरिकाले निस्किएको फूल फरक चराका जोडीको थियो। पहिलो फूल अहिलेको कुखुराको फूल नभई अन्य कुनै चराका जोडीबाट निस्किएको थियो भन्ने कतिपय मानिस गलत तर्क गर्छन्। बुक भन्छन्, पहिलो पटक देखा परेको त्यो कुखुराको फूल नै थियो। त्यसपछि पनि कुखुरा निस्किए भनेर त्यसलाई प्रमाणित गर्न उनले अझ सजिलो तर्क अगाडि सारेका छन्। कङ्गारूले एउटा फूल पार्यो र त्यस फूलबाट शुतुरमुर्ग अस्ट्रिच कोरलियो भने त्यो निश्चित रूपमा शुतुरमुर्गको फूल ठहरिन्छ, कङ्गारूको फूल ठहरिँदैन। कुखुरा पालक बुन पनि कुखुराभन्दा पहिले फूल नै थियो भन्ने तर्कको पक्षसँग सहमत छन्। उनी भन्छन्, कुखुराहरू देखा पर्नु धेरै अगाडि नै फूल देखा परिसकेका थिए। ती फूल निश्चित रूपमा आज हामीले देख्ने कुखुराका फूल जस्ता थिएनन् होला, तर ती फूल नै थिए। चिकन लिटल नामक सानो फिल्म सार्वजनिक गर्ने क्रममा आयोजित वादविवादबारे नेसनल जियोग्राफीले मे 2006 मा एउटा आलेख तयार पारेको थियो। त्यसमा पनि कुखुराभन्दा फूल पहिले भन्ने तर्क गरिएको छ। पछिल्लो समय वैज्ञानिक यही तर्कमा बढी सहमत छन्। प्रस्तुत जानकारी हामीले दधि सापकोटाले लेख्नुभएको पुस्तक जीवगाथा गाँसबास र सहवासबाट साभार गरेका हौँ। यसलाई फाइन प्रिन्टले प्रकाशित गरेको हो। हामीले निरन्तर वाचन गरिरहेको नेपाली साहित्यका कथा उपन्यासभन्दा फरक विधाको हामीले यो चराको कथा लिएर आएका थियौँ। यी र नेपाली साहित्यका अन्य कथाहरू सुन्नका लागि हामीसँग जोडिरहनुहोला। धन्यवाद।